गृहमन्त्री सुधन गुरुङले सुनसरी पुगेरै पुछे पीडित परिवारका आँसु।
आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ हुँदैन।
सरकारले लियो प्रदर्शनमा ज्यान गुमाएका युवाका परिवारको जिम्मा।
मृतक जयप्रकाश महतो के अभिभावक नरेशो महतो जी ऐजा साइन कर चुकल है ऐजा। आ गृहमंत्री के सिग्नेचर भेलै।
मृतक ओमप्रकाश र जयप्रकाशलाई शहीद घोषणासँगै परिवारलाई 10 लाख दिइने। अरू के के भयो सहमति? सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते भएको गोलीकाण्डपछि उत्पन्न तनाव अन्तत सरकार र पीडित परिवारबीच भएको 7 बुँदे सहमतिसँगै साम्य हुने सङ्केत देखिएको छ। लामो समयदेखि न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका पीडित परिवारसँग सरकारले प्रत्यक्ष संवाद गरेको छ भने गृहमन्त्री सुधन गुरुङ स्वयं सुनसरी पुगेर पीडित परिवारसँग भेटवार्ता गरेका छन्। यही भेटवार्ता र रातभर चलेको छलफलपछि आज शुक्रबार बिहान करिब 5 बजे दुवै पक्षबीच लिखित सहमति भएको छ। यो सहमतिपछि अस्पतालमा रहेका मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव परिवारले बुझ्ने भएका छन्। साथै आन्दोलनका क्रममा सञ्चालन गरिएका सबै आन्दोलनका कार्यक्रम पनि तत्कालका लागि स्थगित गरिएको छ। यससँगै सरकारले मृतकप्रति सम्मान व्यक्त गर्दै उनीहरूलाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत जनाएको छ। सरकार र पीडित परिवारबीच भएको सहमतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहतालाई नेपाल सरकारले शहीद घोषणा गर्ने प्रक्रिया तत्काल सुरु गर्ने निर्णय गरेको छ। यससँगै दुवै मृतकका परिवारलाई जनही 10 लाख रुपैयाँ राहत उपलब्ध गराइने सहमति भएको छ। आर्थिक राहतसँगै प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई सरकारी वा उपयुक्त रोजगारीको अवसर उपलब्ध गराउने प्रतिबद्धता पनि सरकारले जनाएको छ। यो सहमति पत्रमा गृहमन्त्री सुधन गुरुङका साथै पीडित पक्षका तर्फबाट मृतक ओमप्रकाश मेहताका अभिभावक कुशदेव मेहता र जयप्रकाश मेहताका अभिभावक नरेश मेहताले हस्ताक्षर गरेका छन्। बिहिबार रातभर चलेको वार्तापछि अन्तत शुक्रबार बिहान दुवै पक्ष सहमतिमा पुगेका हुन्। अब कुरा गरौँ सहमतिका मुख्य 7 बुँदाबारे। पहिलो बुँदामा सरकारले मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहतालाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने र दुवै परिवारलाई जनही 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने उल्लेख गरिएको छ। सरकारले यो प्रक्रिया यथाशीघ्र अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। दोस्रो बुँदा अनुसार साउन 10 गते राति देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष, प्रभावकारी र विश्वसनीय छानबिन गरिनेछ। घटनामा दोषी देखिने जोसुकै भए पनि प्रचलित कानुन अनुसार आवश्यक कारबाही प्रक्रिया तत्काल अघि बढाइने सहमति भएको छ। यसले पीडित परिवारको न्यायको मागलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ। तेस्रो बुँदामा देवानगञ्ज गाउँपालिका 3 स्थित मदरसाको कानुनी हैसियत तथा त्यससँग सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल सुरु गर्ने उल्लेख छ। घटनापछि उठेका विभिन्न प्रश्न र विवादलाई कानुनी प्रक्रियाबाट स्पष्ट पार्ने उद्देश्यले यो निर्णय गरिएको हो। चौथो बुँदामा प्रत्येक मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने सहमति भएको छ। यसले पीडित परिवारको आर्थिक भविष्यलाई केही हदसम्म सहयोग पुग्ने विश्वास गरिएको छ। पाँचौं बुँदामा घटनाको अध्ययन गर्न गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिसलाई प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयन गरिने उल्लेख गरिएको छ। अर्थात् छानबिन समितिको प्रतिवेदन औपचारिकतामा सीमित नरही त्यसका आधारमा आवश्यक निर्णय र कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। छैटौं बुँदामा मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको सम्झनामा गाउँपालिकाको उपयुक्त स्थानमा स्थानीय सरकारसँग समन्वय गरी स्मृति पार्क निर्माण गरिने उल्लेख छ। यसलाई घटनामा ज्यान गुमाएका युवाको सम्झनालाई सम्मान गर्ने प्रतीकात्मक निर्णयका रूपमा पनि हेरिएको छ। सातौं तथा अन्तिम बुँदामा मृतकद्वयको अन्त्येष्टि साउन 15 गते अझ भनौँ आजै दिउँसो 2 बजे गरिने उल्लेख गरिएको छ। सहमतिपछि परिवारले शव बुझ्ने र धार्मिक संस्कार अनुसार अन्त्येष्टि सम्पन्न गर्ने प्रक्रिया अघि बढ्नेछ। यता सहमति भएसँगै पीडित परिवारले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। लामो समयदेखि जारी आन्दोलनपछि सरकारसँग भएको सहमतिले तत्कालका लागि तनाव कम भएको देखिए पनि पीडित परिवारले सहमतिका सबै बुँदा व्यवहारमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। यसैबीच आज राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। दिउँसो 1 बजेर 15 मिनटका लागि तय गरिएको बैठकमा गृहमन्त्री सुधन गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित सांसदहरूले उठाएका मौखिक प्रश्नहरूको उत्तर दिने कार्यसूची रहेको छ। सुनसरीको घटनापछि सरकारको भूमिका, सुरक्षा व्यवस्था, छानबिन प्रक्रिया तथा आगामी कदमबारे पनि चासो व्यक्त हुने अपेक्षा गरिएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनापछि उत्पन्न परिस्थितिलाई समाधान गर्न सरकारले वार्ता, सहमति र कानुनी प्रक्रियालाई अघि बढाउने प्रतिबद्धता जनाएको छ। अब भने सबैको नजर सहमतिमा उल्लेख भएका सातै बुँदाको कार्यान्वयनमा केन्द्रित हुनेछ। शहीद घोषणा, राहत वितरण, रोजगारीको व्यवस्था, निष्पक्ष छानबिन र दोषीमाथिको कारबाही समयमै अगाडि बढ्छ कि बढ्दैन भन्ने विषयले आगामी दिनमा सरकारको प्रतिबद्धताको वास्तविक परीक्षण गर्नेछ। हालका लागि भने सरकार र पीडित परिवारबीच भएको यो सहमतिले तत्कालको विवाद समाधानतर्फ महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। अब सहमति अनुसारका सबै निर्णय समयमै कार्यान्वयन हुने अपेक्षा समेत गरिएको छ।